भित्र जानुभयो, त्यसै क्वार्टर स्वाटर लग्दै अब पानी ल्याइदिनु भन्यो, पानी सानी लग्यो क्वार्टर स्वाटर, अब त्यो सुकुटीहरू बनाएर लग्दै खानुभयो। खाँदा खाँदै केही कुरा भन्नु भएन। मैले त मेरो अब श्रीमती मैले माइत पठाएको छु अनि दिदी, अनि अब उसको डेलिभरी हुनेछ, म चाहिँ भोलि जाने हो भनेर भन्नुभयो। त्यही बहिनीलाई पनि चिन्छु मैले, बहिनीले उसले मलाई पनि चिन्छ, उसँग हाम्रो कुराकानी पनि छ हुन्छ, उसँग राम्रोसँग चिनजानी छ कि।
मतलब बहिनी भन्नाले उहाँको श्रीमती जो मृतक हुनुहुन्छ उहाँको श्रीमती, उहाँसँग पनि तपाईँको चिन्जान?
उसको श्रीमती हजुर हजुर चिन जानी छ। कति 9:30 बजिसकेको थियो कि म घर जाने बेला। अब हामी घर जाने बेला भयो भाइ, अनि तपाईँ अब घर जानुहोस् भन्दाखेरि अब म घर जान्न दिदी, अब तपाईँ चिने जानेको दिदी नै हुनुहुन्छ होइन, म अब यहीँ बस्छु, मेरो घरमा पनि अब ताल बन्द छ। 5 बजे सटर खोल्न त्यस्तै 5:15 बजेको थियो होला। सटर खोल्न आउने बेला म उहाँ त सुत्नु भएको कि मर्नु भएको त्यो थाहै भएन कि। अब दाइ दाइ भन्छु, अब उहाँ बोल्नुहुन्न, मजासँग सुत्नु भएको छ। अब उहाँले चलाउने कुरा पनि भएन। अनि तल माथि सबै हेरेँ कि, अब टाढैबाट हेरेँ, अब उहाँको सास पनि चल्दैन, केही चल्दैन। म त डर लाग्यो कि। डर आएपछि अब उहाँ यहीँ बस्छु भन्नुभयो कि, अब यहीँ बस्छु भन्नुभयो। अनि त्यसो बसेपछि चिन जानेको मान्छे हो होइन, अब मलाई पनि अलिकति दया लाग्यो कि, नचिन जाने भएको भए त मैले अब जानुहोस् पनि भन्न सक्थेँ होइन। अनि भनेपछि 9:30 बजिसक्यो। अनि हजुर उहाँले जानुहोस् भन्दाखेरि अब म जान्न, यहीँ बस्छु, तपाईँ चिनेको हुनुहुन्छ होइन, अब श्रीमती मैले माइत पठाएको छु, अनि अब म पनि उसको डेलिभरी हुन लाग्छ होइन, अब यो असोजको कति 22 कति हुने रहेछ के।
अब हामीले यहाँनिर हेर्दाखेरि त यो तपाईँको सानो कटेज टाइपको छ है, यहाँनिर सुत्न बस्नको लागि रुमहरू त्यस्तो केही पनि देखिँदैन। कहाँ सुत्नुभयो, कहाँ रहनुभयो त्यो?
अब त्यस्तो सुत्ने जस्तो सानो सानो अब कोठा पनि चाहिँ कहिलेकाहीँ त अब इमर्जेन्सी पर्दाखेरि हामी पनि कहिलेकाहीँ यहीँ सुत्यौँ कि। अनि उहाँ सानो सानो छ, पछाडि कोठा छ, एउटा खाट छ, अनि त्यही सुत्छु भन्नुभयो, त्यही सुत्नु भएको के। बुढा पनि अब बुढालाई पनि बोलाएँ, अनि त्यसपछि अर्को त्यो भाइ पनि थियो, भाइ पनि आयो। त्यसै गएर उहाँ जिपर्कामा गएर रिपोर्ट दिएपछि फेरि गाडी साडी लिएर फेरि यहाँ सबै सरहरू आउनु भएको।
तपाईँ होटल सञ्चालन गर्नुभएको कति भयो?
सञ्चालन गरेको मेरो कति भयो, 1 वर्ष भयो।
एक वर्ष मात्रै भयो।
हजुर 1 वर्ष भयो।
जस्तो तपाईँ एक्लै चलाउनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्छ?
म एक्लै चलाउँछु, श्रीमानलाई चाहिँ अटो चलाउनुहुन्छ, म एक्लै चलाउँछु अटो। हजुर अब समस्या त मलाई अब यो पहिलोचोटि आएको है, तर चाहिँ मलाई यस्तो समस्याहरू चाहिँ आएको थिएन। यो पहिलोचोटि होटल चाहिँ पनि गरेको मैले पहिलोचोटि होइन, पहिलोचोटि मलाई यस्तो समस्या आएको छ।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला दाङमा छौँ। दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 मा रहेको एउटा होटलमा बास बस्नु भएको व्यक्ति साँझ पख आएर बास बस्नु भएको थियो भने भोलिपल्ट उहाँ मृतक फेला पर्नु भएको छ। यो विषयमा के हो भन्ने कुराको फलोअपका लागि हामी यहाँनिर आएको छौँ। यो विषयमा होटलवालाले के भन्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ।
उहाँ चाहिँ साँझ त्यस्तै 6-7 बजी आउनु भएको थियो। अनि अब 6-7 बजीतिर आउनु भएको थियो। आएपछि उहाँभित्र कोठातिर जानुभयो कि, खै साउनी मलाई अब क्वार्टर दिनु भन्नुभयो कि। अब क्वार्टर दिनुभयो। यहाँ फेरि अब 2-3 जना साथीहरू पनि बसिरहेको थियो कि, यता खाइराखेर उहाँ भित्र जानुभयो लग्दै। अनि लगेपछि त्यहाँ खाँदा खानुभयो। अब फेरि खाँदै खाँदै अब त्यस्तै टिटमिट माग्नुभयो होइन, सुकुटी सुकुटीहरू पनि लग्दै। अनि त्यसपछि त्यो खाँदा खाँदै अब 2-2.5 त्यही बज्यो होइन, 2-2.5 घन्टा त्यही भइगयो। अनि भनेपछि साँझ अब कति साढे एक्लै आउनु भएको नाइ, साथीहरू कोहीसँग नै आउनु, एक्लै आउनु भएको थियो, एक्लै आउनु भएको थियो।
जस्तो उहाँ एक्लै आउनु भएको थियो, साथीसँग आउनु भएको थियो, अरू कोही महिलासँग आउनु भएको थियो, के थियो? हजुर
अनि भित्र जानुभयो, त्यसै क्वार्टर सटर लग्दै अब पानी ल्याइदिनु भन्यो, पानी सानी लग्यो क्वार्टर सटर, अब त्यो सुकुटीहरू बनाएर लग्दै खानुभयो। खाँदा खाँदै अब अलिक त्यसै 2-2.5 घन्टा त्यही बितिगयो के। अनि भनेपछि अब घर जाने टाइम भयो, कति 9:30 बजिसकेको थियो कि म घर जाने बेला।
हजुर।
अब हामी घर जाने बेला भयो भाइ, अनि तपाईँ अब घर जानुहोस् भन्दाखेरि अब म घर जान्न दिदी, अब तपाईँ चिने जानेको दिदी नै हुनुहुन्छ होइन, म अब यहीँ बस्छु, मेरो घरमा पनि अब ताल बन्द छ, अब श्रीमतीलाई मैले माइत पठाएको छु भनेर भन्नुभयो।
उहाँ चाहिँ कति घन्टा जति बस्नुभयो यहाँ तपाईँकोमा?
त्यस्तै अब 7 बजे भनेपछि साढे त्यस्तै 2-2.5 घन्टा जति बस्नुभयो के।
हजुर हजुर।
अनि अब त्यो 9:30 बजिसकेको थियो हामी यहाँबाट घर जाने बेला। भनेपछि अब उहाँ यहीँ बस्छु भन्नुभयो के, अब यहीँ बस्छु भन्नुभयो। अनि त्यसो बसेपछि चिन जानेको मान्छे हो होइन, अब मलाई पनि अलिकति दया लाग्यो कि, नचिन जाने भएको भए त मैले अब जानुहोस् पनि भन्न सक्थेँ होइन।
चिन जाने भन्नाले कस्तो, तपाईँको रिलेसन पर्ने, आफन्त पर्ने या आउने ग्राहकको चिनजान भयो?
आफन्त भन्नाले आउने गराएकोबाट त्यसलाई चिनजानी भएको, तर आफन्त साफन्त अब भनौँ के भनौँ खाने गराएको जस्तै के।
हजुर हजुर हजुर।
अनि भनेपछि ऊ बहिनीलाई पनि चिन्छु मैले, बहिनीले उसले मलाई पनि चिन्छ, उसँग हाम्रो कुराकानी पनि छ हुन्छ, उसँग राम्रोसँग चिनजानी छ के।
मतलब बहिनी भन्नाले उहाँको श्रीमती जो मृतक हुनुहुन्छ उहाँको श्रीमती, उहाँसँग पनि तपाईँको चिनजान?
उसको श्रीमती हजुर हजुर चिन जानी छ।
हजुर।
अनि भनेपछि 9:30 बजिसक्यो। अनि हजुर उहाँले जानुहोस् भन्दाखेरि अब म जान्न, यहीँ बस्यो, तपाईँ चिनेको हुनुहुन्छ होइन, अब श्रीमती मैले माइत पठाएको छु, अनि अब म पनि उसको डेलिभरी हुन लाग्छ होइन, अब यो असोजको कति 22 कति हुने रहेछ के।
अनि त्यो
जस्तो जो मृतक हुनुहुन्छ उहाँको श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ।
हुनुहुन्छ, उहाँको डेलिभरी चाहिँ अब यही असोजको 22 गते हुने रहेछ कि।
हजुर।
अनि त्यही म यहीँ सुत्छु, म भोलि यहीँबाट सबेरै अब ढोका सोका खोलिदिनु होला दिदी होइन, आउनु होला, त्यसपछि म यहाँबाट माइत जान्छु भनेर भन्नुभएको थियो कि।
जस्तो अब हामीले यहाँनिर हेर्दाखेरि त यो तपाईँको सानो कटेज टाइपको छ है, यहाँनिर सुत्न बस्नको लागि रुमहरू त्यस्तो केही पनि देखिँदैन। कहाँ सुत्नुभयो, कहाँ रहनुभयो त्यो कुरा?
अब त्यस्तो सुत्ने जस्तो सानो सानो अब कोठा पनि चाहिँ कहिलेकाहीँ त अब इमर्जेन्सी पर्दाखेरि हामी पनि कहिलेकाहीँ यहीँ सुत्यौँ कि। अनि म सानो सानो छ, पछाडि कोठा छ, एउटा खाट छ, अनि त्यही सुत्छु भन्नुभयो, त्यही सुत्नु भएको कि।
यहीँ
हजुर अँ यहाँ पछाडि छ,
अनि तपाईँहरूलाई त्यो भनिसकेपछि तपाईँहरूले के उहाँलाई यहीँ सुत्न दिनुभयो?
अँ यहीँ सुत्नुभयो।
उहाँको अवस्था के थियो त्यो दिनजेलसम्म? धेरै खानु भएको थियो अरू के?
त्यस्तो अब बाहिरबाट खाएर आएको भए मात्रै, नत्र भने यहाँ त अब यहाँले जम्मै कति दुईवटा क्वार्टर खानुभएको होइन।
उहाँले खाना खानुभयो किन यहाँनिर?
नै खाना खानु भएन, नै खाना खानु भनेको म खान्न भन्नुभयो, खान्न भन्नुभयो।
खाना खानु के
मैले अब नास्ता सास्ता खाएर आएको छु दिदी, म यति खान्छु भइहाल्छ भनेर भन्नुभयो। अनि त्यसपछि अब हामीहरू अब घर गयौँ। अनि घर अब गइसके चाहिँ बिहान 5 बजे सटर खोल्न, त्यस्तै 5:15 बजे थियो होला, सटर खोल्न आउने बेला म उहाँ त सुत्नु भएको कि मर्नु भएको त्यो थाहै भएन कि। अब दाइ दाइ भन्छु, अब उहाँ बोल्नुहुन्न, मजासँग सुत्नु भएको छ। अब उहाँले चलाउने कुरा पनि भएन। अनि तल माथि सबै हेरेँ क्या, टाढैबाट हेरेँ, अब उहाँको सास पनि चल्दैन, केही चल्दैन। म त डर लाग्यो कि, डर आएपछि अब एकछिनपछि अब यताउता के गरौँ बा, हे भगवान्, ए टेन्सन भइसक्यो। अनि त्यसपछि अब बुढा पनि, अब बुढालाई पनि बोलाएँ। अनि त्यसपछि अर्को त्यो भाइ पनि थियो, भाइ पनि आयो। त्यसै गएर उहाँ जिपर्कामा गएर रिपोर्ट दिएपछि फेरि गाडी साडी लिएर फेरि यहाँ सबै सरहरू आउनुभएको।
तपाईँहरू आफै गएर जिपर्कामा रिपोर्ट गर्नुभयो?
म आफै गएको हजुर, बिहान हजुर आफै गएको।
तपाईँ आफै नै गर्नुभयो। अनि अहिले चाहिँ उहाँको लास के छ?
लास चाहिँ अब त्यतिकै छ, अब उहाँहरूको आफन्तहरू आउनु भएको छैन होइन, जहाँको त्यही छ, जस्तो सुतेको छ त्यस्तै छ, त्यो कसैले छोएको पनि छैन, त्यस्तै छ हजुर।
जहाँको त्यही छ। हजुर।
अब आफन्तहरू कुरिराख्नु भएको छ।
आफन्त कुरिराख्नु भएको छ अहिले?
अब आफन्तहरू आएपछि लास उठाउने कुरा अब हो भन्ने सरहरूले पनि भन्नुहुन्छ होइन।
तपाईँहरूले होटल सञ्चालन गर्नुभएको कति भयो?
सञ्चालन गरेको मेरो कति भयो, 1 वर्ष भयो हजुर, 1 वर्ष भयो।
एक वर्ष मात्रै भयो। जस्तो तपाईँ एक्लै चलाउनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्छ?
म एक्लै चलाउँछु, श्रीमानलाई चाहिँ अटो चलाउनुहुन्छ, म एक्लै चलाउँछु अटो हजुर।
श्रीमान। जस्तो उहाँ चाहिँ कस्तो शारीरिक अपाङ्गता छ भन्ने कुरा पनि आएको छ, जो व्यक्ति चाहिँ मृतक हुनुहुन्छ उहाँको के छ?
छ, हात चाहिँ छैन उहाँको एउटा हजुर।
अनि उहाँले अरू त्यो बिचमा तपाईँसँग यहाँ आएर बसेपछि अरू पारिवारिक केही कुराहरू भन्नुभएको थियो?
नै केही कुरा भन्नु भएन। मैले त मेरो अब श्रीमती मैले माइत पठाएको छु अनि दिदी, अनि अब उसको डेलिभरी हुनेछ, म चाहिँ भोलि जाने हो भनेर भन्नुभयो, त्यही हो हजुर, त्यही भन्नुभएको।
त्यति मात्रै। अहिले उहाँको माइती पछि आउनु भएको छैन अहिलेसम्म?
नै माइतीहरू आउनु भएको छैन। अब माइतीहरू अब त्यो घरवालीहरू जस्तो यो भाइको अब होइन, दाइ भाइहरू अब मम्मी बाबा को छ होइन, त्यहाँपछि आफ्नो बुढीको माइतीहरू आएपछि अब दुइटाको अब सल्लाह के मिलेछ त्यो हेरेपछि उठाउने, लास उठाउने चाहिँ सल्लाह कुरा छ, त्यो आउनु भने लास उता लग्नु भन्नुभयो। अब समस्या त मलाई अब यो पहिलोचोटि आएको है, तर चाहिँ मलाई यस्तो समस्याहरू चाहिँ आएको थिएन। यो पहिलोचोटि होटल चाहिँ पनि गरेको मैले पहिलोचोटि होइन, पहिलोचोटि मलाई यस्तो समस्या आएको छ। आजसम्म मलाई यस्तो समस्या घटना घटेको थिएन हजुर।
अहिलेसम्म त्यस्तो थिएन। अब बाँकी कुरा त अनुसन्धान पश्चात नै थाहा हुनेछ। अहिले कुरा गरिदिनु भयो, धन्यवाद।